इन्टरनेसनल पेमेन्टको लागि नेपालीले प्रति वर्ष $500 सम्मको डलर कार्ड बनाउनु मिल्छ भनेर हामीले पहिले भिडियो बनायौँ र तपाईको लागि नेपालबाट इन्टरनेसनल पेमेन्ट गर्ने एउटा मात्रै उपाय भनेको त्यही कार्ड नै हो। त्यो कार्ड चाहिँ विभिन्न कमर्सियल र डेभलपमेन्ट ब्याङ्कहरूले दिन्छन्, ए क्लासको र बी क्लासको ब्याङ्कहरूले। तर तीमध्ये पनि सर्वोत्कृष्ट दुईवटा ब्याङ्कहरू छन् जसले तपाईलाई भर्चुअल डलर कार्ड पनि दिन्छन्। भर्चुअल भनेको त्यसको लागि तपाईँ ब्याङ्क भिजिट गर्नु परेन, तपाईले ती ब्याङ्कको मोबाइल एप्लिकेसनबाट एप्लिकेसन भरेर डलर कार्ड बनाउन सक्नुहुन्छ। आजको यस भिडियोमा मैले तिनै दुईटा मध्ये उत्कृष्ट ब्याङ्क मध्येको कम्पेरिजन गर्छु। एउटा नोबेल ब्याङ्क छ, नोबेल ब्याङ्कले भर्चुअल डलर कार्ड दिन्छ। त्यसै गरी ग्लोबल I'm bank छ, ग्लोबल I'm ब्याङ्कले पनि तपाईको लागि भर्चुअल डलर कार्ड बनाएर दिन्छ। यी दुईटा ब्याङ्क बीचको कम्पेरिजन गरेर हेर्छौँ र कुन ब्याङ्कले कति सस्तो भर्चुअल डलर कार्ड बनाएर दिन सक्छ भनेर आजको यस भिडियोमा मैले सेयर गर्छु। यी ब्याङ्कको अलावा पनि तपाईले डलर कार्ड त बनाउन सक्नुहुन्छ, सबै ब्याङ्कहरूले प्रोभाइड गर्छ। तर मैले लामो 2021बाट यो सर्भिस सुरु गरे हो नेपालमा, नेपाल राष्ट्र ब्याङ्कले। त्यहाँपछि चाहिँ मैले सबै ब्याङ्कहरूसँग एक्सपेरिमेन्ट गरेको छु हाम्रो क्लाइन्टको लागि, हाम्रो लागि, र यो भिडियोमा म पुगे हो जहाँ चाहिँ तपाईँको लागि दुईटा अप्सन्स हुनसक्छ, एउटा चाहिँ नोबेल ब्याङ्क हुनसक्छ र एउटा ग्लोबल I'm bank हुनसक्छ भन्ने कुराहरू भयो। र अर्को चाहिँ मैले केही समय अगाडि एउटा भिडियो पनि बनाएको थिएँ जहाँ डलरमा अर्निङ गर्ने व्यक्तिहरूले आफ्नो 500 एनुअल लिमिटलाई बढाएर 5000 सम्म बनाउन सक्नुहुन्छ भनेर त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि डलर कार्ड किन आवश्यक छ भनेर त मैले भनिरहनु परेन। डलर कार्ड चाहिँ फ्रिलान्सरहरूको लागि, अनलाइन स्टुडेन्ट्सहरूको लागि, अनलाइन सपिङ गर्नको लागि, इन्टरनेसनल वेबसाइटहरूमा चाहिँ पेमेन्ट गर्नको लागि सपोर्ट गर्छ। भुटान र इन्डिया नेपालको वेबसाइट अनलाइन सपिङ प्लेटफर्महरूमा चाहिँ हामीले बनाउने डलर कार्ड प्रयोग हुँदैन, तिनीहरूमा चाहिँ हाम्रै नेपालको एनपिआर कार्ड युज गर्न सकिन्छ। दुवै ब्याङ्कले प्रोभाइड गर्ने कार्ड चाहिँ भिजा नेटवर्कको कार्ड हो र भिजा नेटवर्कको युएसडी प्रिपेड कार्डहरू हुन् जुन अनलाइनमा एक्सेप्टेड हुन्छ, तर तपाईँको एटिएमको मेसिन र पिओएस पोइन्ट अफ सेल मेसिनमा चाहिँ यी कार्डहरू हामीले प्रयोग गर्न सक्दैनौँ। यो कार्ड बनाउनको लागि हामीसँग प्यान कार्ड हुनुपर्छ, पर्मानेन्ट एकाउन्ट नम्बर, त्यो चाहिँ नागरिक एपबाट तपाईँले एक मिनटमा बनाउन सक्नुहुन्छ। र अर्को भनेको तपाईँको केवाइसी भेरिफाइड हुनुपर्छ ब्याङ्कमा र पर डे तपाईँले 10 वटासम्म ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। यो दुवै कार्डमा लिमिट भनेको $500 हुन्छ र जहिलेबाट तपाईँले त्यो साइकल सुरु गर्नुभयो त्यही साइकललाई नै काउन्ट हुन्छ। लाइकवाइज तपाईँले डिसेम्बर 20बाट तपाईँले सुरु गर्नुभयो, डलर कार्ड लोड गर्नुभयो भने चाहिँ अब नेक्स्ट इयरको डिसेम्बर 19 सम्म चाहिँ तपाईँको एक वर्ष मानेर $500 सम्मको लिमिट हुन्छ। अब फी र चार्जेसको कम्पेरिजन गरौँ। सबैभन्दा पहिले नोबेल ब्याङ्कको I card छ र ग्लोबल आइएमईको इकम कार्ड छ। नोबेल भन्दा मैले नोबेलको आई कार्डलाई भनिरहेको हुन्छु भने ग्लोबल भन्दाखेरि ग्लोबलको इकम कार्डलाई मैले भनिरहेको हुन्छु भनेर बुझ्नु पर्यो। अब नोबेलको भर्चुअल कार्डको इस्युएन्स फी 500 रुपिज छ। त्यसै गरी नोबेलमा चाहिँ एउटा के छ भन्दा कार्डमा पैसा लोड गर्दाखेरि 500 रुपिज काट्छ, 500 रुपियाँ चाहिँ हरेकचोटि तपाईँले लोड गर्दा काट्छ। तपाईँले $50 लोड गरे पनि, तपाईँले $500 लोड गरे पनि नोबेल ब्याङ्कले चाहिँ हरेकचोटि लोड गर्दाखेरि 500 रुपियाँ चाहिँ काट्छ। नोबेल ब्याङ्कको अर्को नराम्रो पक्ष भनेको हरेक ट्रान्जेक्सन्समा यसले 1% चाहिँ क्रस बोर्डर फी काट्छ र $0.50 अथवा 0.5% जो ट्रान्जेक्सनको छ त्यो बढी जुन बढी छ त्यही सर्भिस फी काट्छ। मिनिमम सर्भिस फी $0.50 काट्ने भयो अथवा त्योभन्दा बढी त्यसको 0.5% ट्रान्जेक्सनको हुन्छ भने काट्छ। भन्नुको मतलब नोबेल ब्याङ्कबाट तपाईँले $100 केही सामान किन्नुभयो भने तपाईँको 1.50% त्यसले सर्भिस चार्ज र ट्रान्जेक्सन फी भनेर काट्छ। यो चाहिँ यो भयो। नोबेल ब्याङ्कको कार्ड चाहिँ हजुरको 4 इयर्सको लागि चाहिँ भ्यालिड हुन्छ भनेर वेबसाइटमा मेन्सन गरिएको छ। अरू रिसोर्सेसहरू हेर्दाखेरि चाहिँ 5 इयर्स छ। ओके, यहाँनिर हामीले के बुझ्नु पर्यो, फीको केसमा चाहिँ एकचोटि इस्यु गरे फी चाहिँ नोबेल ब्याङ्कले 500 रुपिसमा इस्यु गरिदिन्छ कार्ड, त्यो पनि मोबाइलबाटै एप्लिकेसन भर्न मिल्छ। अनि त्यसपछि हरेकचोटि लोड गर्दाखेरि 500 रुपियाँ काट्छ जतिसुकै पैसा लोड गरे पनि, र हरेकचोटि कारोबार गर्दाखेरि 1.50% अफ that transaction amount काट्छ। भनिसकेपछि यो महँगो भयो भनेर बुझ्नु पर्यो। अब अर्कोलाई कम्पेयर गरेपछि ओके, अब ग्लोबल आइएमईको ई कार्ड छ। इकम कार्डमा चाहिँ ग्लोबल आइएमईले तपाईँलाई कार्ड इस्यु गरेको 500 रुपिस लिन्छ लाइक नोबेल ब्याङ्क नै। तर यसमा के हुन्छ भन्दा ग्लोबल आइएमईको एक वर्षको भ्यालिडिटी हुन्छ कार्डमा। फिजिकल कार्ड तपाईँले लिनुहुन्छ भने ग्लोबल आइएमईको 600 रुपियाँमा हुन्छ पर्सनलाइज कार्ड। अब यसमा चाहिँ मोबाइल एप्लिकेसनबाट लोड गर्नुहुन्छ भने फ्री, सम्झिनुहोस् फ्री। तपाईँ ब्याङ्क भिजिट गरेर गर्नुहुन्छ भने 100 रुपियाँ काट्छ पर लोड। मैले प्रिफर गर्छु अनलाइनबाटै गर्नुहोस्, कार्डबाट गर्नुहोस्। अर्को कार्ड लोड गर्दाखेरि चाहिँ अब ब्रान्चबाट गर्दाखेरि 100 रुपियाँ काट्ने भयो र ट्रान्जेक्सन फी लाग्दैन ग्लोबल आइएमईको इकममा। रिन्युअल फी हरेक वर्ष 300 रुपियाँ लाग्छ र कार्डको भ्यालिडिटी एक वर्ष हुन्छ भनेर भनिसक्यो। भनेपछि यहाँनिर कार्ड इस्यु गरेको 500 रुपिस नै भयो दुइटैमा। एउटाको भ्यालिडिटी 5 इयर्स भयो, अर्कोको 1 इयर्स भयो। अनि अरू भनेको नोबेलमा 1.5% चाहिँ ट्रान्जेक्सन्स अब सर्भिस र क्रस बोर्डर काट्ने भयो भने चाहिँ ग्लोबल आइएमईमा चाहिँ कति पनि काटेन। भनिसकेपछि तपाईँले जो मन लागेको बेला लोड गर्न सक्नुभयो, मन लागेको बेला कार्डबाट अनलोड गर्न सक्नुभयो, यहाँ कुनै पनि चार्ज काट्दैन। अब एप्लिकेसन र अनबोर्डिङ प्रोसेस के के छ भन्दाखेरि चाहिँ एप्लिकेसन प्रोसेस दुवैमा ब्याङ्कको मोबाइल एप्लिकेसनबाट गर्न सकिन्छ र ब्रान्च भिजिट गरेर पनि गर्न सकिन्छ। ग्लोबल आइएममा रियल टाइम लोडिङ र फ्री टप अपको सुविधा छ भने चाहिँ जति बेला अब नोबेलमा चाहिँ टप अप गर्दाखेरि 500 रुपिस काट्यो, यसले गर्दाखेरि हामीलाई नबिलको सर्भिस चाहिँ कस्टली हुन गयो। अब युजाबिलिटी र सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ दुवै कार्डले 3D secure OTP authentication support गर्छन्। केही साथीहरूले चाहिँ ट्रान्जेक्सन फेल भयो भन्नुहुन्छ, त्यो बेला चाहिँ 3D support online transaction support on गर्नु भएको छ कि छैन भनेर पनि हेर्नु होला। त्यसै गरी जुन अनलाइन ट्रान्जेक्सनमा चाहिँ सेक्युरिटी बढाउन चाहिँ काम गरिन्छ। ग्लोबल आइएमईको कार्डमा चाहिँ ओटिपी मोबाइल एपमा आउँछ भने नबिलमा चाहिँ $5 एकपटक रजिस्ट्रेसन फी र ई सेक्योर सेटअपको लागि चाहिँ $5 त्यहाँ पनि लिन्छ। अब एडभान्टेज र डिसएडभान्टेजको कुरा गरौँ। फर्स्टमा चाहिँ नबिलको आई कार्डको एडभान्टेजेस भनेको चाहिँ एकपटक लिएपछि वार्षिक रिन्यू गर्नु पर्ने, तपाईँ 5 वर्षसम्म ढुक्क हुनुभयो। इन्स्ट्यान्ट इस्यु हुन्छ, शाखाबाट तुरुन्त पनि हुन्छ। तपाईँको मोबाइल एप्लिकेसन प्रोसेस पनि नबिलको अलि छिटो हुन्छ अनि भिजा नेटवर्कको एक्सेप्टेन्स राम्रो हुन्छ भनेर हामीले बुझौँ। डिसएडभान्टेज भनेको रिलोडिङमा चाहिँ पैसा धेरै लाग्यो, ट्रान्जेक्सन फी पनि लाग्ने भयो र यसको लागि चाहिँ प्यान र नबिल ब्याङ्कमा खाता चाहिँ अनिवार्य हुनुपर्छ। प्लस नबिल ब्याङ्कमा मैले फेला पारेको चाहिँ नबिल ब्याङ्कमा एउटा एटिएम कार्ड हुनुपर्छ, नबिल ब्याङ्कको त्यो एटिएम कार्ड चाहिँ लिङ्क गर्नुपर्छ कहाँ, मोबाइल एपमा। अब ग्लोबल आइएमईको फाइदाको कुरा गर्दाखेरि loading fee zero, transaction fee छैन, एप्लिकेसन र म्यानेजमेन्ट सबै सजिलो छ र बिजनेस एकाउन्टको लागि पनि उपलब्ध छ भनेर भनेको छ। डिसएडभान्टेज भनेको चाहिँ यसमा रिन्यू फी लाग्छ 300 रुपिस। सो तपाईँ लङ टर्ममा गर्ने हो भने चाहिँ 300 300 वर्षको तिर्नुपर्ने भयो। अब यसमा पनि फेरि प्यान र ग्लोबल आइएमईको एकाउन्ट चाहिँ अनिवार्य चाहिन्छ अनि कार्डको भ्यालिडिटी 1 इयर हुन्छ। तपाईँले रिन्यू गर्दाखेरि चाहिँ अर्को कार्ड नम्बर आउँछ, ओके, अर्को कार्ड अप्लाई गर्ने हो। अब तपाईँको लागि कुन बेस्ट छ त? यति भनिसकेपछि तपाईँले त बुझिसक्नुभयो होला, तर अझै पनि बुझ्नु भएको छैन भने म फेरि तपाईँलाई भन्छु, तपाईँ फ्रिक्वेन्ट अनलाइन सपर हो, अनलाइनमा किन्नुहुन्छ अथवा फ्रिलान्सर हो भने चाहिँ तपाईँलाई ग्लोबल आइएमईको कार्ड लिनु उपयुक्त हुन्छ, किन भन्दा सस्तो छ र फ्लेक्सिबल छ। तपाईँले थोरै थोरै पैसा जति खर्च गरे पनि ग्लोबल आइएमईले चाहिँ तपाईँको डलरमा मात्रै काउन्ट गर्छ, एक्स्ट्रा फीहरू लिँदैन। तपाईँ कहिलेकाहीँ लिनुहुन्छ, जस्तै वर्षको एउटा ट्रान्जेक्सन गर्नुपर्ने छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले नबिल पनि लिन सक्नुहुन्छ। जो पहिलेदेखिको नबिलमा तपाईँको एकाउन्ट ब्याङ्क एकाउन्ट छ भने एउटा कार्ड $500 पेमेन्ट गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा नबिलमै खाता छ भने त्यस्तो अवस्थामा तपाईँले कन्सिडर गर्न सक्नुहुन्छ। अब जो स्टुडेन्टहरू हुनुहुन्छ, सब्सक्रिप्सन युजर हुनुहुन्छ, उहाँहरूले ग्लोबल आइएमईको कार्ड चाहिँ सस्तो र सजिलो विकल्प भयो। स्मल बिजनेस ओनरहरूको लागि जसले कम्पनीको नाममा कार्ड चाहिन्छ उहाँहरूले पनि ग्लोबल आइएमईको ब्याङ्क सर्भिस चाहिँ एकदमै राम्रो छ। अब सारांशमा भन्नुपर्दाखेरि ग्लोबल आइएमईको ग्लोबल इकम कार्ड धेरै प्रयोगकर्ताहरूको लागि उपयुक्त माध्यम हो अहिलेको लागि। अब कम शुल्क, सहज अनलाइन म्यानेजमेन्ट, लोड अनलोड गर्न सबै एपबाट मिल्छ। अब नबिलको I card पनि सपोर्ट चाहिँ गर्छ, अनलाइन एपबाट लोड अनलोड गर्नु मिल्छ, तर खर्च बढी भयो। नबिल जति धेरै आफूले चाहिँ भर्चुअल डलर कार्डलाई चाहिँ प्रमोट गरिरहेको हुन्छ, हामी यस्तो गर्छौँ हामी यस्तो गर्छौँ भनेर, तर यसले चाहिँ as compare to the Global IME bank के गर्न सकेन भन्दा कस्ट इफेक्टिभ चाहिँ बनाउनु सकेन, महँगो भयो। सर्भिसको कुरा गर्दा उही नै हो, हाम्रो कार्डको एक्सेप्टेन्स पनि बराबरै हो, सबै चिज राम्रो छ, भिजा नेटवर्कै हो, त्यति धेरै प्रब्लमहरू चाहिँ हामीले फेस गर्नु पर्दैन। तर यहाँनिर चाहिँ ग्लोबल आइएम ब्याङ्कको एउटा डिफेक्ट भनेको हामीले गर्दाखेरि अलिक ढिलो एक्सेप्ट हुन्छ अनलाइनमा होइन, आज अप्लाई गर्यो भने 2-3 दिनमा एक्सेप्ट गर्छ, उनीहरूले कार्ड दिन्छ। नबिल ब्याङ्कको अलि छिटो हुन्छ होइन, हाम्रो एक्सपिरियन्सको कुरा हो। अरू चिजहरू त्यति धेरै फरक छैन, तर खर्चिलो चाहिँ नबिल ब्याङ्क छ। जो साथीहरू चाहिँ अलिक कस्ट इफेक्टिभ तरिकाले चल्छु भन्नुहुन्छ भने उहाँहरूको लागि वान एन्ड ओन्ली सोल्युसन भनेको ग्लोबल आइएम ब्याङ्कको इकम कार्ड हो। अब तपाईँलाई मैले भनिरहँदाखेरि फेरि यो त स्पोन्सर भिडियो होला भन्ने सोच्नु होला, स्पोन्सर केही भिडियो होइन, तपाईँ ढुक्क भएर जुनसुकै ब्याङ्कको लिनुहोस्, मलाई मतलब भएन। तर हाम्रो स्टडीले देखाएको हालको दिनसम्म अहिले हामी 2025 को जुन 2 मा छौँ, 2 तारिकमा मैले अहिले साँझ 3:30 बजे भिडियो रेकर्ड गरिरहेको छु। यो समयसम्मको मेरो स्टडीमा भेटिएको कार्ड यो हो। योभन्दा राम्रो अरू ब्याङ्कमा म आँखा जान नसकेको कोही छ भने तपाईँले रिकमेन्ड गर्नु होला। होइन भने अहिलेको अवस्थामा सबैभन्दा राम्रो विकल्प ग्लोबल आइएमईको इकम कार्ड हुन्छ, किनभने तपाईँले फरक फरक थोरै थोरै ट्रान्जेक्सन गर्दा नि ट्रान्जेक्सन फीहरू काट्नु परेन, पटक पटक लोड गर्दाखेरि पनि धेरै पैसा तिर्नु परेन। Thank you so much for watching, keep loving, keep supporting. हाम्रो एउटा भिडियो छ इन्टरनेसनल पेमेन्ट र अनलाइन अर्निङसँग रिलेटेड, मैले गरेको वेबिनारको रेकर्डिङ छ, त्यो रेकर्डिङ तपाईँलाई हेर्नुहोस् भनेर रिकमेन्ड गर्दै म बिदा चाहन्छु। नमस्ते, तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाल।